कोरोना भाइरसले निम्ताएको सङ्कटले भविष्यमा भोकमरी आउन सक्ने भन्दै कृषि मन्त्री घनश्याम भुसालले स्थानीय तहलाई ठोस रणनीति बनाउन आग्रह गरेका छन्। उनले कृषकलाई राहत दिन मन्त्री परिषदमा प्रस्ताव समेत लगेका छन्। प्रस्तुत छ कृषि मन्त्री भुसालसँग गरिएको यो कुराकानी। महामारीका कारणले गर्दा नेपालमा पनि भोकमरीको खतरा हुन सक्छ, देश भोकमरीको चपेटामा पर्न सक्छ भनेर खतरा औँलाउनु भएको छ। कुन कुन आधारमा तपाईँले यस्तो खतरा देख्नुभयो?
यो त यसै धेरै छ्याङ्ग देखिने कुरा छ, किनभने यसै पनि हामी एउटा ठुलो मात्रामा खाद्य वस्तुहरू किनेर खाने गरेका छौँ अथवा हामी त्यसमा पनि आत्मनिर्भर छैनौँ, परनिर्भर छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमै पनि सबै ठाउँमा चाहिँ अहिले उत्पादन घट्नेछ कोरोनाको कारणले गर्दाखेरि। सबै मुलुकमा के अरे उत्पादन घट्छ भन्नुको अर्थ ती मुलुकहरूलाई नै चाहिन्छ र त्यसले गर्दाखेरि विश्व बजारमा खाद्य वस्तुहरू कम आउँछन्। यसो गर्दाखेरि हामीले किनेरै खाने पनि सम्भावना कम हुन्छ। अर्को हाम्रो यो कोरोनाको कारणले गर्दाखेरि हाम्रोमा उत्पादन कम हुन्छ, बाहिरबाट हाम्रो छोराछोरीहरू फर्केर आउनेछन्, यहाँबाट जो जान्थे तिनीहरूले काम गर्ने मौका पाएका छैनन्। यसले गर्दाखेरि यी तमाम कुरा एकसाथ पर्छन्, हामी एउटा सङ्कटमा जाँदैछौँ र अहिलेदेखि नै राम्ररी नसोच्ने भनेदेखि हाम्रो लागि म त्यसमा चाहिँ अलिकति अलि गम्भीर छु कि हाम्रो अगाडि भोकमरीको धेरै ठुलो सम्भावना देख्छु मैले।
अब तपाईँले यसबाट पार पाउनका लागि स्थानीय तह र प्रदेश सरकारहरूलाई पनि परिपत्र गर्नुभएको छ, चिठी लेखेर पठाउनु भएको छ। यसको मर्म चाहिँ के हो?
यसको मर्म यसै पनि हामीले चाहिँ कृषिमा नयाँ हाम्रो लागि जागरण जरुरी थियो, एउटा नयाँ उचाइबाट केही हाम्रो कार्यक्रम गर्न जरुरी थियो। इतिहासमा जसरी हिँड्यौँ त्योभन्दा अझ अगाडि बढ्नुपर्ने थियो। हामीले सुरु गरेकै थियौँ, प्रयत्न गरेका थियौँ, केही नीतिहरू अगाडि सारेका थियौँ। अब यसमाथि यो कोरोना आइदियो, यसले गर्दाखेरि त हाम्रो लागि अझ जरुरी भयो। त्यो भनेको अरू केही होइन, हाम्रो साधन स्रोत क्षमतालाई कृषिमा प्रयोग गरौँ र तत्काल प्रयोग गरौँ, त्यो सबैले प्रयोग गरौँ। त्यो भनेको सङ्घीय र प्रदेश र स्थानीय सरकार, सहकारीहरू, निजी क्षेत्र सबै मिलौँ एकसाथ र हामी लागिहालौँ। यसो गऱ्यौँ भने 6 महिनामा फेरि केही फेरिन्छ, किनभने रोप्यो भने 6 महिनामा धेरै कुरा उम्रिने कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ कृषिमा केही ठोस मूर्त खास केही उपलब्धिहरू पनि हासिल गर्न सकिन्छ र कमसेकम हामी अहिले यो भोकमरीमा पर्नु परेन भने हाम्रो सबै नागरिकलाई राम्ररी खुवाउने स्थिति रह्यो भनेदेखि र भविष्यका लागि हामीले राम्रो गोरेटो बनाउन सक्यौँ भनेदेखि त्यो राम्रो कुरा हुनेछ।
तर यो कुरा सरकारको तर्फबाट सधैँभरि भनिन्छ, कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्छ, कृषिमा यो गर्नुपर्छ र त्यो गर्नुपर्छ भनिन्छ, काम चाहिँ हुँदैन नि फेरि।
हो, त्यो म आफै पनि देखेको छु। त्यो कारणले गर्दाखेरि हामीले कम भनौँ भन्ने नै सोचेको हो वास्तवमा चाहिँ। तर अहिले हामीले एउटा कुरा भनेका छौँ, अरू बेलाभन्दा महत्त्वपूर्ण एउटा कुरा भनेका छौँ कि आगामी दिनमा तपाईँले उत्पादन गर्नुहोस्, त्यसको मिनिमम सपोर्ट प्राइस, न्यूनतम समर्थन मूल्य तोकिन्छ। त्यो समर्थन मूल्य तोक्दाखेरि तपाईँको सबै लागत, कृषि कर्म गर्नेको कृषकको सबै लागत जोडेर त्यसमाथि केही निश्चित प्रतिशत उनको बचत हुने गरी यो समर्थन मूल्य तोकिन्छ र उहाँले चाहिँ त्यो आफ्नो उपज कतै बेच्न सक्नुहुन्छ, त्योभन्दा बढी मूल्यमा बेच्न सक्नुहुन्छ। कतै बेच्न पाउनु भएन भने कम्तीमा थोरै भए पनि बचत राखेर बचत रहने गरी किनिदिने व्यवस्था सरकारले गर्छ। अब हाम्रो कृषि यतातिर गयो, यतापट्टि गयौँ हामी भनेर हामीले घोषणा गरेका छौँ। यो चाहिँ हामीले नयाँ कुरा गरेका छौँ, महत्त्वपूर्ण कुरा गरेका छौँ। यो लागू गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराले हाम्रो आफ्नै सफलता असफलता, हाम्रो कृषिको सफलता असफलता, हाम्रो भविष्यको पनि सफलता र असफलता बताउँछ भन्ने लाग्छ मलाई।
तर मन्त्रीज्यू, तपाईँले यो कोरोनाकै कारणले गर्दाखेरि अब कतिपय वस्तुहरू विदेशबाट ल्याउन पनि अप्ठ्यारो पर्न सक्छ, आयात गर्न पनि अप्ठ्यारो पर्न सक्छ भनिरहनु भएको छ। अर्कोतिर नेपालकै अहिलेको कन्डिसन हेर्ने हो भने दुध र तरकारीहरूले बजार पाइरहेको छैन। यही कोरोनाकै कारणलाई अहिलेकै स्ट्याटसमा हेरौँ, दुध पोख्नुपर्ने स्थिति आएको छ, तरकारी बजारसम्म आउन पाएको छैन। एकातिर भइरहेको पाइरहेको उत्पादनलाई हामीले बजारसम्म पुर्याउन पाएका छैनौँ, कृषकहरू यसरी पीडित भएका छन्। अर्कातिर फेरि हामी थप सपनाहरू देखेका छन् तर कार्यान्वयनमा नजाने गरी।
होइन, त्यो चाहिँ अहिलेको खास परिस्थिति हो।
संसारका सबभन्दा ठुला भनिएका अर्थतन्त्रहरू हल्लिरहेको, डगमगाइरहेको यो बेलामा हाम्रो यो व्यवस्था जुन तरकारीको वा दुधको वा मासुको यो व्यवस्था थियो, यो अप्ठ्यारोमा परेको छ, यो चाहिँ अलिकति चुडेको छ भन्नुहोस्, यति मात्रै कुरा हो। दुधको अर्थमा हामीले धेरै कुरा म्यानेजै गरिसकेका छौँ। चितवनमा हाम्रो त्यो डेरी चलेपछि अहिले करिब करिब दुधको अब समस्या रहेन। बिचमा एक हप्ता जति दुधको अलिकति बढी समस्या थियो। तरकारी पनि हामीले बजार अलि राम्रो खोल्न नसक्दाखेरि, त्यो आपूर्तिको व्यवस्था अलि सुचारू राख्न नसक्दाखेरि समस्या हो। नत्र भनेदेखि हामीलाई अहिले पनि दुध कम छ, पनि तरकारी कम छ। मुलुकका लागि भन्ने हो भने धेरै चिजहरू अहिले पनि हामीसँग कम छ। यसले गर्दा यसको अर्थ हामी कहाँ बजार अहिले हाम्रो आन्तरिक बजार नै छ। त्यसो गर्दाखेरि यसलाई व्यवस्थित गर्ने हो। आगामी दिनमा हामी यसलाई व्यवस्थित गर्छौँ। अहिले पनि हामी मिलाउँदैछौँ, प्रयत्न गर्दैछौँ।